यस भिडियोमा त्रिभुवन विश्वविद्यालयले निर्धारण गरेको APA style 7th एडिसनमा आधारित खास गरी page layout, page size, page margin, font type, font size, alignment, spacing, indentation, page breaking र पेज नम्बरिङ लगायतका विषयहरूमा चर्चा गर्नेछु। नमस्कार साथीहरू, यदि तपाईँ मास्टर्स डिग्रीको थेसिस लेख्ने तयारीमा हुनुहुन्छ भने थेसिस लेख्नु पूर्व त्रिभुवन विश्वविद्यालयले थेसिस लेखनका लागि निर्धारण गरेको APA style 7th एडिसनबारे अनिवार्य रूपमा जानकारी लिनुहोला, किनकि अब मास्टर्स थेसिस लेखनका लागि पुरानो लेआउट र ढाँचाले बिल्कुल काम गर्दैन। APA style follow नगरिकनै तपाईँले थेसिस लेख्न थाल्नुभयो भने तपाईँको थेसिस प्रथम दृष्टिमै अस्वीकृत हुनेछ। केवल सुपरभाइजरको गाइडेन्सले मात्रै थेसिस लेखन कार्य त्यति सहज नहुन पनि सक्ला भन्ने सोचेर मास्टर्स डिग्रीको थेसिस लेख्नुपर्ने विद्यार्थीहरूको सहजताका लागि अब उपरान्त मैले श्रृङ्खलाबद्ध रूपमा थेसिस लेखन सम्बन्धी भिडियो सामग्रीहरू एकपछि अर्को तपाईँहरूमाझ सार्वजनिक गर्दैछु। आजको यो पहिलो चरणको भिडियोमा भने मास्टर्स डिग्रीको थेसिस लेखनको कभर पेजदेखि लिएर लिस्ट अफ फिगर्स वा च्याप्टर 1 अघिका सम्पूर्ण पेजहरूको पेज लेआउट, कन्टेन्ट्स डिटेल लगायत प्राविधिक पक्षहरूमा तपाईँहरूलाई जानकारी दिनेछु। विषयवस्तुमा प्रवेश गर्नु पूर्व यदि तपाईँले टेक सोल्युसन युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल बटनमा प्रेस गरी अल नोटिफिकेसनमा पनि क्लिक गरिदिनु होला। त्यसो गर्नुभयो भने आगामी दिनमा यस युट्युब च्यानलमा अपलोड गरिने हरेक भिडियोहरूको नोटिफिकेसन यहाँले प्राप्त गर्नुहुनेछ। मास्टर्स डिग्रीको थेसिस लेखनका लागि त्रिभुवन विश्वविद्यालयले निर्धारण र मेन्डेटरी नै गरेको APA style अनुसार सर्वप्रथम यी शीर्षक र उपशीर्षकहरू हेर्नुहोला। यिनै शीर्षक र उपशीर्षकहरूभित्र रहेर नै यहाँले आफ्नो थेसिस तयार पार्नुपर्ने हुन्छ। अब पनि आजको भिडियोको मूल विषयवस्तुतर्फ लागौँ। त्रिभुवन युनिभर्सिटी फ्याकल्टी अफ एजुकेसनद्वारा प्रकाशित अथवा सार्वजनिक guidelines for writing a masters thesis American Psychological Association APA style 7th एडिसनलाई सरलीकृत गर्दै त्रिभुवन विश्वविद्यालयले मास्टर्स डिग्रीको थेसिस लेखनको सहजताका लागि गाइडलाइन सार्वजनिक गरेको हो र यो गाइडलाइन अनुसार नै हामीले थेसिस तयार पार्नुपर्ने हुन्छ। यसले निर्धारण गरेको शीर्षक, उपशीर्षकहरू, ढाँचा र शैली अपनाउनु म्यान्डेटरी नै हो। तसर्थ त्यो के कसरी पेज लेआउटहरू मिलाउने, के कसरी थेसिस लेख्ने त्यसको बारेमा सरल ढङ्गले तपाईँहरूलाई जानकारी दिने प्रयास गर्नेछु। यसलाई अलिकति तपाईँहरूलाई जुम गरेर देखाउँछु। यो PDF डकुमेन्टको लिङ्क म यसै भिडियोको डिस्क्रिप्सनमा राख्नेछु, यहाँले आफैले पनि हेर्न सक्नुहुनेछ। जनरल स्टाइल यहाँ while writing the thesis and structuring the paragraph, the general style and format of writing are as follows भनेर यसरी फन्ट, अलाइनमेन्ट, पेज लेआउट के कसरी राख्ने, जस्तै font, the recommended font is Times New Roman with 12 points size भनेको छ। त्यस्तै alignment, all text should have flush left justification so the text has ragged unjustified right edge भनिएको छ। फन्ट राख्ने बेला हामीले टाइम्स न्यू रोमनमै राख्नुपर्ने हुन्छ। थेसिसमा प्रयोग गरिने हरेक शब्दहरूको फन्ट टाइम्स न्यू रोमन हुनुपर्छ। त्यस्तै साइज, फन्ट साइज 12 पोइन्ट हुनुपर्छ। त्यस्तै अलाइनमेन्ट प्लस लेफ्ट जस्टिफिकेसन भनेको छ। यिनै कुराहरूलाई अझ सरल ढङ्गले तपाईँले यहाँ लेखेको कतिपय टर्महरू, कतिपय कुराहरू जस्तो इन्डेन्टेसन भन्ने छ, यो शब्दावली तपाईँले बुझ्न नसक्नुहोला, कतिपयले बुझ्नु पनि होला। यस्तै यस्तै कतिपय कुराहरू नबुझिने पनि हुनसक्छ र यसलाई सरल ढङ्गले मैले आजको भिडियोमा च्याप्टरभन्दा माथि अघिल्ला पेजहरू जति पनि छन् सबैको पेज लेआउट, मार्जिन र के कसरी लेख्ने भन्ने विषयमा पनि तपाईँलाई यो भिडियोकै क्रममा जानकारी दिनेछु। मसँग एउटा कम्प्लिट थेसिस नै छ, तर यो एउटा अहिले लेखे पनि यो कुरै यसको पेज सेटिङहरू केही पनि गरिएको छैन। जस्ट सेन्टर राख्नुपर्ने ठाउँमा सेन्टरमा राखिएको छ भने राइट लेफ्ट राख्नुपर्ने ठाउँमा त्यही अनुसार राखिएको छ। म तपाईँहरूलाई यो कभर पेजमा लिएर आएँ। थेसिस लेखन कार्य सुरु गर्नुभन्दा पहिला पेज सेटिङ गर्नु जरुरी हुन्छ। बेसिक पेज लेआउट जुन हो त्यो गर्नु जरुरी हुन्छ। एउटा लेआउटमा राखेर अनि तपाईँले लेखन कार्य सुरु गर्नुभयो भने अति उत्तम हुन्छ। तसर्थ म 63 पानाको छ, 63 पेजको यो थेसिसलाई म कन्ट्रोल ए गरेर सबै सिलेक्ट गर्छु। यो सबै सिलेक्ट भइसकेपछि यहाँनिर पेज लेआउट भन्ने छ, यसमा जानुहोला। यहाँ गइसकेपछि यहाँनिर साइज भन्ने छ, यसमा जानुहोला। अनि अहिले लेटरमा छ, लेटर फर्मेटमा, र हामीले A4 मा राख्नुपर्ने हुन्छ। यो सबै A4 मा आयो। त्यसपछि अब यहाँनिर मार्जिनमा जाउँ। मार्जिनमा गएपछि नर्मल राख्नु होला, यदि न्यारो अरू अरू फर्मेटहरूमा छ भने यहाँनिर नर्मलमा राख्नु होला। ओरिएन्टेसन त पोर्ट्रेट नै भयो।
त्यसपछि यहाँनिर पेज लेआउटमै यहाँनिर जानुहोला, यो आइकन जुन छ पेज सेटअपको यसमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरेपछि हामीले लेफ्ट साइडमा 1.5 र बाँकी जति पनि छ सबै 1 1 इन्च राख्नुपर्ने हुन्छ र यसलाई लेफ्ट साइडमा 1 पोइन्ट यतापट्टि बायाँपट्टि 1.5 इन्च स्पेस राख्नुपर्ने हुन्छ। त्यसलाई बढाउनका लागि यसरी 1.5 यसले घटाउन सक्नुहुन्छ। 1.5 लेफ्ट साइडमा यसरी 1.5 राख्नु होला, बाँकी 1 1 छँदैछ र ओके गर्नु होला। अब यो अलि यता सरेको छ। त्यसपछि अब हामी फेरि सिलेक्ट गरेर कन्ट्रोल ए गर्नु होला, सिलेक्ट भयो। यहाँनिर फन्टमा जानु होला। यहाँ गएपछि टाइम्स न्यू रोमनमा क्लिक गर्नु होला, अथवा आएन भने यहाँनिर टाइम्स न्यू टाइप गर्नु होला। यसो टाइप गरेर इन्टर प्रेस गर्नु होला। सबै टाइम्स न्यू रोमनमा कन्भर्ट भएको छ। त्यसपछि अब साइज यसको 12 पोइन्ट हुनुपर्छ सबै। अघि 14मा थियो भने अब हामीले 12मा राख्नुपर्ने हुन्छ। ओके, अनि सेभ गर्दै गर्नुहोला। यति गरेपछि फेरि हामी कन्ट्रोल ए गरौँ। कन्ट्रोल ए गरेर सबै सिलेक्ट भइसकेपछि यहाँनिर लाइन एन्ड प्याराग्राफ स्पेसिङको आइकन छ, यहाँनिर क्लिक गर्नुहोला। यहाँ क्लिक गरेपछि 1.5मा क्लिक गर्नुहोला। अब यसरी क्लिक गरेपछि यसलाई अलिकति यो कभर पेजमा म तपाईँलाई थोरै जानकारी दिन्छु। अहिलेको अब कभर पेज कस्तो बनाउने, कभर पेजको सम्बन्धमा गाइडलाइनले के भन्छ त्यसमा चर्चा गरौँ थोरै, अनि फेरि अर्को पानामा हामी प्रवेश गरौँ। Okay, cover page. The cover page of your thesis should include the following भनेको छ। Thesis title, the level for which it is written, name of students and department, campus, year, not bold, all 12 points, Times New Roman font भनेको छ। सबैभन्दा माथि तपाईँले आफ्नो थेसिसको टाइटल के हो र कुन ठाउँमा तपाईँले गर्नुभएको, यो फलानु ठाउँको थेसिस रहेछ भन्ने पाठकहरूलाई सजिलै थाहा होस् भन्ने हिसाबले तपाईँले आफूले अध्ययन अनुसन्धान गर्ने विषयवस्तुको टाइटल, त्यो थेसिसको टाइटल र लोकेसन त्यो यहाँ राख्नु होला। त्यसपछि thesis submitted to the department of dot dot, कुन डिपार्टमेन्ट हो त्यो डिपार्टमेन्टको नाम, in partial fulfilment for master of education अथवा कुन हो त्यो यहाँ राख्नु होला, कुन विषयमा गर्नुभएको राख्नु होला। अनि सबमिटेड बाई तपाईँको आफ्नो नाम, त्यसपछि क्याम्पसको नाम अथवा डिपार्टमेन्टको नाम र फ्याकल्टी, त्यसपछि युनिभर्सिटीको नाम र तल इयर राख्नु होला, कुन सालमा अथवा कुन इयरमा तपाईँले थेसिस लेख्दै हुनुहुन्छ त्यो राख्नु होला। जस्तो मैले यहाँ पनि यसरी राखेको छु। माथि तपाईँले आफ्नो नाम, जस्तो early marriage and its status in फलानु लोकेसन यहाँ राख्नुपर्ने हुन्छ। त्यसपछि thesis submitted to the department of dot dot फलानु department in partial fulfilment for master of education in कुन विषय हो त्यो विषय यहाँनिर लेख्नु होला। त्यसपछि सबमिटेड बाई तपाईँको आफ्नो नाम यहाँनिर राख्नु होला। अनि यसलाई म अलि स्पेस मिलाउँछु। ओके, अनि यहाँनिर central department of education, faculty of education, Tribhuvan university 2025 यति राख्नु होला यो कभर पेजमा। अनि यो कुनै पनि बोल्ड गर्न मिल्दैन, इटालिक, बोल्ड र साइज पनि तलमाथि गर्न मिलेन। टाइम्स न्यू रोमनमा 12 पोइन्ट हुनुपर्छ साइज। यो कभर पेज तयार भयो। त्यसपछि फेरि एउटा यो अहिले नयाँ सेभेन्थ एडिसन अनुसार अलि फरक खालको छ, इन्नर पेज भनेर। ठ्याक्कै कभर पेज लगत्तै हामीले अर्को पेज राख्नुपर्ने हुन्छ, यसलाई इन्नर पेज भनिन्छ, जस्तो यहाँ पनि दिएको छ। Inner page right after the cover page, cover page लगत्तै यो इन्नर पेज हुबहु कभर पेज जस्तै नै छ, त थोरै फरक छ। Same as the cover page content plus TU registration number, exam symbol number, submission date and viva date. The date should be in AD भनेर यो सनमा हुनुपर्छ भनेको छ एडीमा। तपाईँले कभर पेजलाई नै कपी गरेर राख्नु होला, त्यसपछि यसमा थोरै एडिट गर्नुपर्ने छ। अरू यो माथिको जस्ताको त्यस्तै भयो। त्यसपछि यहाँनिर यो पनि सबमिटेड अनि नाम, त्यसपछि एक्जाम सिम्बल नम्बर र इयर राख्नु होला र टियु रजिस्ट्रेसन नम्बर यो राख्नु होला। त्यसपछि यो पनि जस्ताको त्यस्तै माथिबाट कपी भइ नै हाल्यो। यतापट्टि भाइभा डेट राख्नु होला यो एडीमा। त्यसपछि सबमिटेड डेट, सबमिसन डेट र भाइभा डेटको बिचको ग्याप मिनिमम 1 विक हुनुपर्छ भनिएको छ गाइडलाइनमा, र त्यही अनुसार नै तपाईँले त्यो ग्याप राख्नुपर्ने हुन्छ। आफ्नो थेसिस टियुमा बुझाइसकेको त्यो टाइमभन्दा भाइभाको डेट कम्तीमा पनि एक हप्ता ग्याप हुनुपर्छ भन्ने हो। अब यहाँ जाउँ, यो खाली पाना देखियो, खाली पानामा कपिराइट स्टेटमेन्ट राख्नुपर्ने हुन्छ। कपिराइट भनेको के हो यहाँलाई धेरैलाई थाहा पनि होला र कतिपयलाई थाहा छैन भने यो कपिराइट भनेको यो थेसिस तपाईँको निजी सम्पत्ति हो भन्ने जनाउँछ र तपाईँले यो थेसिस लेखनका क्रममा कहीँ कतैबाट कपी पेस्ट गरेको होइन र अरूले पनि गर्न पाउँदैन भन्ने एउटा सङ्केत हो र यो पेज राख्नुपर्छ भनिएको छ। त्यो सम्बन्धमा कपिराइट पेजको सम्बन्धमा टियुको गाइडलाइनले के भन्छ? The copyright of the thesis is reserved with the student himself, herself, and this should be mentioned in a separate page of the preliminary part of the thesis in the following style. थेसिसको तीनवटा पार्ट हुन्छ, प्रिलिमिनरी पार्ट, मेन पार्ट र रेफरेन्स पार्ट। र यो अघिल्ला जति पनि पानाहरू छन् त्यो पानाको इन्नर पेजको तलपट्टि तपाईँले यो कपिराइट राख्नुपर्ने हुन्छ भनिएको छ। स्मल सीमा यो कपिराइटको आइकन राख्नुपर्ने हुन्छ सुरुमा। यो राख्नका लागि यहाँनिर इन्सर्टमा जानुहोला, यहाँबाट सिम्बोलमा जानुहोला। यहाँ गइसकेपछि यहाँनिर देखिएको छ, किनभने मैले आज मात्रै यो इन्सर्ट गरेको हुनाले यहाँ देखायो, तर यो यहाँ नदेखिन पनि सक्छ। मोर सिम्बोलमा जानुहोला। यहाँ गएपछि यहाँभित्र तपाईँले खोज्नुहोला कपिराइटको आइकन, कपिराइटको आइकन खोज्नुहोला। त्यसपछि कपिराइटको आइकन देखिएपछि तपाईँले कहाँनिर छ त्यसमा क्लिक गरेर इन्सर्ट गर्नुहोला। जस्तो यहाँनिर देखियो, म इन्सर्ट गरेर यहाँनिर यसरी क्लोज गर्नुहोला। अनि यो कपिराइटको आइकन, त्यसपछि तपाईँले इयर राख्नुहोला, तपाईँको थेसिस कुन इयरमा लेखिँदैछ अथवा लेख्नुभयो। त्यसपछि आफ्नो नाम लेख्नुहोला अनि अल राइट्स रिजर्भ यहाँनिर लेख्नुहोला। अरू यसमा केही पनि लेख्न मिल्दैन, यो यति नै लेख्ने हो यसमा। यो कपिराइट स्टेटमेन्ट हो तपाईँको। त्यसपछि हामी जाउँ डिक्लेरेसनमा। यो डिक्लेरेसन तपाईँको आफ्नो सेल्फ डिक्लेरेसन हो, सो घोषणा हो। I hereby declare that my thesis entitled early marriage and आफ्नो यो यहाँनिर टपिक राख्नु होला, submitted to the department of, तपाईँको कुन डिपार्टमेन्टमा यो थेसिस पेस हुँदैछ त्यो राख्नु होला। Entirely original work prepared under the guidance and supervision of my supervisor. Main focus यहाँनिर तपाईँले यो बुझ्न सक्नुहुन्छ। I certify that no part of the content of this thesis has been previously published in any form. यहाँ उल्लेख गरेका कुनै पनि भागहरू, कुनै पनि वाक्यांशहरू यो लिटरेचर रिभ्यूमा त अब तपाईँले त्यो रेफरेन्स त राख्नै पर्यो अर्काको, तर त्यो बाहेकको जति पनि तपाईँको एनालाइसिस छ, रिजल्टहरू छ, कन्क्लुजन छ, त्यो कुराहरू अरू कहीँ कतैबाट चोरिएको होइन। यो रिजल्ट जे जति छ यो सबै मेरो आफ्नो अध्ययन हो, आफ्नो निजी मेहनत हो भनेर यहाँ दर्शाउनु पर्ने हुन्छ यो सेल्फ डिक्लेरेसन अथवा डिक्लेरेसनमा। र त्यसपछि यहाँनिर साइन गर्नुपर्ने हुन्छ तपाईँले र आफ्नो नाम राख्नुपर्ने हुन्छ यहाँनिर। अनि सबमिटेड डेट, तपाईँले कहिले सबमिट गर्नुहुन्छ, यो सबमिसन डेट जुन जुन ठाउँमा राख्नुहुन्छ त्यो डेट चाहिँ एउटै हुनुपर्छ। टियुलाई अथवा डिपार्टमेन्टमा तपाईँले सबमिट गरेको डेट सबै एउटै नै हुनुपर्छ। यसरी तपाईँले डिक्लेरेसन राख्नुपर्ने छ। अब यसपछि यसलाई म तल्लो पानामा राख्छु। ओके, डिक्लेरेसनको सम्बन्धमा गाइडलाइनले पनि तपाईँको ओरिजिनल वर्क हो भनेर तपाईँले आफूले सर्टिफाई गर्नुपर्ने हुन्छ यो डिक्लेरेसनमा भनेको छ। त्यही नै मैले पनि तपाईँहरूलाई चर्चा गरेँ। त्यसपछि आउँछ रेकमेन्डेसन लेटर। यो रेकमेन्डेसन लेटर लेटर हेडमा हुनुपर्छ, डिपार्टमेन्टको लेटर प्याडमा हुनुपर्छ र यो ढाँचामा तपाईँले लेख्न सक्नुहुनेछ। यो रेकमेन्डेसन लेटर तपाईँको सुपरभाइजरले फलानु व्यक्तिले फलानु टपिकमा मेरो सुपरभिजनमा रहेर, मेरो गाइडेन्समा रहेर यो थेसिस लेख्नु भएको हो भनेर partial fulfilment of requirement for the degree of masters of health education अथवा अरू कुनै सब्जेक्ट त्यसको लागि हो र यो फाइनल इभ्यालुएसनको लागि म रेकमेन्ड गर्छु भनेर तपाईँको सुपरभाइजरले इभ्यालुएसन कमिटीलाई यो पेस गर्नुपर्ने हुन्छ र यो लेटर प्याडमा हुनुपर्छ। त्यसपछि यहाँनिर बायाँपट्टि सुपरभाइजरले साइन गर्नुपर्ने हुन्छ अनि तपाईँको सुपरभाइजरको यहाँनिर नेम, त्यसपछि यहाँनिर थेसिस सुपरभाइजर भनेर राख्नुपर्ने हुन्छ। अनि यो डेट उहाँले कुन दिनमा यो रेकमेन्ड गर्नुहुन्छ त्यही दिनको उहाँले डेट राख्नु होला। त्यसपछि अर्को पानामा जाउँ, लेटर अफ एप्रुभल। यहाँ पनि यो गाइडेन्समा पनि हेरौँ, सर्टिफिकेसन पेज भनेको छ। यो सर्टिफिकेसन पेज भन्नु र यो एप्रुभल लेटर भन्नु एउटै नै हो। यो एप्रुभल लेटर लेटर प्याडमा हुनुपर्छ यो पनि। र यो इभ्यालुएसन कमिटीमा जे जति मेम्बरहरू हुनुहुन्छ, एक्सटर्नल इन्टर्नल जे जति हुनुहुन्छ, उहाँहरू सबैले आफ्नो नाम, डेट र सिग्नेचर राख्दै स्वीकृत गर्नुपर्ने हुन्छ। यो पाना यो खण्डमा राख्नुपर्ने हुन्छ। यहाँ यो ढङ्गले थेसिस भाइभा डेट अनि सबमिसन डेट यो राख्नुपर्ने हुन्छ। There is at least 1 week gap between submission and viva dates भनेर मैले अघि पनि यसबारे चर्चा गरिसकेँ। यति नै यो खण्डमा यो राख्नु पर्यो। त्यसपछि अब एक्नोलेजमेन्ट्स आयो। यो खण्डमा यसलाई सेपरेट पेजमा एक पानाभित्र अटाउने गरी एक्नोलेजमेन्ट राख्नुपर्ने हुन्छ। एक्नोलेजमेन्ट राख्दा तपाईँले आफ्नो अध्ययन अनुसन्धानको क्रममा सुपरभाइजरको सपोर्ट त भइ नै हाल्यो, त्यस सँगसँगै अरू प्रोफेसरहरू, सरहरूको, म्यामहरूको पनि सहयोग तपाईँले लिनुभयो होला।
उहाँहरूलाई धन्यवाद दिनुपर्ने हुन्छ। त्यस्तै तपाईँको साथीभाइ, आफन्त, आमा बुवा अथवा कसको तपाईँले सहयोग पाउनुभयो त्यो अवधिमा, यसलाई प्रोफेसनल र पर्सनल दुईटै तरिकाले यसमा राख्नुपर्ने कुराहरू तपाईँले सधन्यवाद यहाँ व्यक्त गर्नुपर्ने हुन्छ। त्यसपछि तलपट्टि आफ्नो नाम लेख्नुहोला। Should be no longer than one page, यो वान पेजभन्दा बढी राख्न मिल्दैन र यही ढाँचामा नै तपाईँले यो भिडियोलाई पज गरेर पनि यही ढाँचामा नै राख्न पनि सक्नुहुन्छ। त्यसपछि अब्स्ट्र्याक्टमा 400 शब्दभन्दा बढी नहुने गरी राख्नुपर्ने हुन्छ। यो अब्स्ट्र्याक्टलाई इन्डेन्टेसन गर्नु पर्दैन, गर्नु हुँदैन। त्यसको बारेमा गाइडेन्सले पनि एक्नोलेजमेन्ट्स पछि। This is a short summary of your thesis which should not exceed 400 words in length. 400 शब्दभन्दा बढी लेख्नै हुँदैन। Your abstract should include major objectives, methods and procedures, main findings and implications of the study. Abstract should generally be a single paragraph with no subheadings. However, the abstract can be organized in more than one paragraph in which the first paragraph should not be indented. यो इन्डेन्टेसन भनेको के हो, यसको बारेमा म तपाईहरुलाई अर्को श्रृङ्खलामा जानकारी दिनेछु। प्याराग्राफहरू इन्डेन्ट गर्नुपर्ने हुन्छ। यसमा मुख्यतः भनेको कुराहरू तपाईँको अध्ययन अनुसन्धानको उद्देश्य के थियो, तपाईँले कुन कुन मेथड्स र प्रोसिड्युर अपनाउनु भयो, तपाईँको मेन फाइन्डिङहरू के रह्यो, चुनौतीहरू के रहे अध्ययनको क्रममा, ती सबै कुराहरूलाई ओभरअलमा तपाईँले समेट्नुपर्ने हुन्छ। एकभन्दा बढी प्याराग्राफहरू हुनसक्छ, तर इन्डेन्टेसन प्याराग्राफ कुनै पनि प्याराग्राफलाई इन्डेन्ट गर्नु हुँदैन। अब त्यसपछि आउँछ एब्रिभिएसन्स, एक्रोनिम्स पनि भनिन्छ। यो एब्रिभिएसन भनेको यहाँलाई कति बेला थाहा पनि होला। तपाईँले आफ्नो अध्ययन अनुसन्धानको थेसिसमा जे जति सर्ट फर्महरू युज गर्नुभएको छ त्यसको यहाँ फुल फर्म राख्नुपर्ने हुन्छ। यो तरिकाले यो टेबल राख्ने क्रममा तपाईँले जस्तो मानौँ तपाईँले टेबल इन्सर्ट गर्नुभयो, यहाँबाट टेबल इन्सर्ट गर्नुभयो, यहाँ अहिले अब यो इन्सर्ट गरिएको हुनाले यहाँ तपाईँलाई टेबल इन्सर्ट गर्न त आउँछ होला नै, र म यसलाई यहाँनिर क्लिक गरेर टेबल फर्ममै लग्छु। यो तपाईँले टेबल राखेर यसरी तपाईँले सबै कुराहरू फुल फर्महरू राख्नुभयो। त्यसपछि यसमा फेरि क्लिक गर्नुहोला अनि यसमा जानुहोला, यो बोर्डर्समा गएर यहाँ क्लिक गर्नुहोला। त्यसपछि यहाँ जति पनि कोलमहरू छ हटाउनु पर्ने हुन्छ। यसमा दुईटा तिनवटा कोलमहरू छ, 1 2 3, तिनवटा छ भने तपाईँले तिनवटा कोलमहरू हटाउनु पर्यो। त्यसका लागि इनसाइड भर्टिकल बोर्डर एउटा यो हट्यो, बिचको राइट साइडको पनि हट्यो अनि लेफ्ट साइडको पनि हट्यो। यो तरिकाले तपाईँले राख्नुपर्ने हुन्छ टेबलहरू। तपाईँले तल थेसिस मेन पार्टहरूमा डेटा एनालाइसिस गर्ने क्रममा टेबुलेसन गर्नुहुन्छ होला, त्यसको त्यो टेबलहरू राख्दाखेरि पनि यही तरिकाले राख्नुपर्ने हुन्छ। अब यसपछि टेबल अफ कन्टेन्ट्स आउँछ। यो टेबल अफ कन्टेन्ट्स तपाईँले सबै थेसिस तयार गरिसकेपछि हेडिङ र सब हेडिङहरूलाई टाइटल असाइन गरिसकेपछि अनि मात्रै यसलाई सिस्टमेटिक तरिकाले टेबलहरू राख्नुपर्ने हुन्छ। र त्यो कसरी राख्ने त्यसको बारेमा तपाईँहरूलाई पछि जानकारी दिउँला, अन्तिममा जानकारी दिउँला, किनकि सबै टाइटल सब टाइटलहरूलाई हेडिङ असाइन गर्न बाँकी नै छ। प्रपर तरिकाले हामीले हेडिङ असाइन गरिसकेपछि अनि मात्रै टेबल अफ कन्टेन्ट्सलाई अटोमेटिक रूपमा हामीले इन्सर्ट गर्नुपर्ने हुन्छ। एब्रिभिएसन, त्यसपछि टेबल अफ कन्टेन्ट्स पनि भयो, त्यसपछि list of figures, list of figure पनि टेबल अफ कन्टेन्ट्स पछि राख्नुपर्ने भनिएको छ। यो राख्ने क्रममा अब यहाँ तल गएको छ, म यसरी तपाईँले कुन पानामा के शीर्षकमा कति नम्बर टेबल छ त्यो कुरा यहाँ तपाईँले राख्नुपर्ने छ यो तरिकाले। The number of titles of tables along with their page numbers. If you do not have tables in your work, you should not include list of tables. यदि तपाईँको थेसिसमा टेबल नै छैन भने त यो राख्नुको अर्थ नै भएन, राख्नै परेन। र म्याक्सिमम थेसिस लेख्ने विद्यार्थीहरूले टेबल चार्टमा नै डेटालाई एनालाइसिस गरेको भेटिन्छ। प्राय विद्यार्थीहरूले टेबल नै प्रयोग गर्नुहुन्छ। यसपछि आउँछ लिस्ट अफ फिगर्स। टेबल जस्तै फिगर पनि के कति प्रयोग गर्नुभएको छ, चार्टहरू के कति प्रयोग गर्नुभएको छ त्यो यो तरिकाले राख्नुपर्ने हुन्छ। अब यसपछि च्याप्टर 1 आयो। च्याप्टर 1 भन्दा तल हामी पछि चर्चा गरौँला, तर योभन्दा माथि नै अरू कामहरू पनि अझै बाँकी। अब हामीले पेज नम्बर सम्बन्धी पनि चर्चा गरौँ थोरै। पेज नम्बर राख्ने क्रममा थेसिस गाइडलाइनले के भनेको छ त्रिभुवन विश्वविद्यालयको। ओके, पेज नम्बर यहाँनिर के कसरी राख्ने भन्ने सम्बन्धमा जानकारी यहाँ राखिएको छ। The page number should be kept on the top right of each page भनिएको छ। टप राइट साइडमा पेज नम्बर राख्ने भनिएको छ। The preliminary pages use lower case Roman numerals भनिएको छ। अघिल्ला पानाहरूमा रोमन नम्बरहरू राख्नुपर्नेछ, तर यो बटममै राख्नुपर्ने हुन्छ।
अरेबिकमा राख्नुपर्ने जति पनि नम्बरहरू त्यो च्याप्टर 1 देखि लिएर तल सबै टप राइट साइडमा राख्नुपर्ने हुन्छ। र with the exception of title page which has no page number, cover पानामा page number हुँदैन, तर पेज नम्बरको रूपमा त्यो पनि काउन्ट हुन्छ। Beginning from the introduction chapter use Arabic number छ र च्याप्टर 1 देखि भने यो अरेबिकमा हामीले राख्नुपर्ने हुन्छ। त्यो के कसरी राख्ने त, जस्तो यो कभर पेज भयो, पहिलो पाना कभर पेजमा यहाँनिर डबल क्लिक गर्नुहोला। डबल क्लिक गरेपछि हेडर एन्ड फुटरको यो सेक्सन यो खण्ड आयो। अनि यो ट्याबभित्र हामीले यहाँनिर जाउँ। यहाँ गएपछि अब सेन्टरमा नै राख्नुपर्ने हुन्छ। यसमा क्लिक गरौँ। यसको कलर अलिक फरक आए जस्तो छ, म ब्ल्याक कलर राख्छु। ओके, अनि त्यसपछि फेरि हामी हेडर एन्ड फुटरमै जाउँ, पेज नम्बरमा जानुहोला अनि फर्मेट पेज नम्बरमा जानुहोला। अनि यसमा हामीले पेज नम्बर यो नम्बर फर्मेट चुज गर्नुपर्ने हुन्छ। अघिल्ला पानाहरू प्रिलिमिनरी पार्ट भनेको च्याप्टर 1 भन्दा माथिको जति पनि पानाहरू छ सबैमा रोमन लोवर केसमा नम्बर राख्नुपर्ने हुन्छ। यसरी चुज गरेपछि ओके गर्नुहोला। अब यो पहिलो पानामा कभर पेजमा पनि यो नम्बर देखिएको छ, पेज नम्बर, तर यसलाई हामीले हटाउनु पर्ने हुन्छ। हटाउनका लागि यसलाई सिलेक्ट गर्नुहोला, डिफ्रेन्ट फर्स्ट पेजमा क्लिक गर्नुहोला यहाँनिर। अनि यो गरेपछि हामीले यसमा भने पेज ब्रेक गर्नु परेन, तलतिर पेज ब्रेक गर्नुपर्ने छ। त्यो के कसरी गर्ने त्यसको बारेमा पनि चर्चा गरौँला। अब यो आइआई पेज नम्बर 2 भनेर आयो, माथि 1 देखिएको छैन भने यही नै चाहेको खासमा 2 नम्बर पेज, माथि पेज नम्बर नदेखिए पनि तर यो काउन्ट चाहिँ हुनुपर्छ भन्ने हो। र पेज नम्बर 1, पेज नम्बर 2, त्यसपछि पेज नम्बर यसरी सबैमा यसरी आउँछ। यो सबै जति पनि पानाहरू छ सबैमा यो आउनेछ, तर त्यो हामीले पेज बिचमा ब्रेक गरेर च्याप्टर 1 देखि भने अरेबिकमा राख्नुपर्ने हुन्छ नम्बरहरू, र त्यो पनि टप राइट साइडमा राख्नुपर्ने हुन्छ। त्यो कसरी राख्ने एकैछिनमा चर्चा गर्नेछु। र त्योभन्दा पहिला यहाँ माथितिर यो यहाँसम्म ठिकै छ र अर्को कुरा एउटा छुटेको छ, म त्यसको बारेमा पनि जानकारी दिउँ। जस्तो यो तपाईँले यो प्याराग्राफ देख्न सक्नुहुन्छ, यो प्याराग्राफको यता राइट साइडमा र लेफ्ट साइडमा सबै इक्वल्ली यो मिलेको छ, जस्टिफाई भएको छ। तर यो जस्टिफाई नगर भनेको छ गाइडलाइनले। तपाईँलाई गाइडलाइन पनि देखाउँछु। अलाइनमेन्ट हेरौँ हामीले। Okay, all text should have flush left justification so the text has a ragged unjustified right edge. Completely justify हुनु हुँदैन भन्ने छ। त्यो भनेको यो यहाँनिर जुन जस्टिफाईको आइकन छ फुल जस्टिफाई हुनु हुँदैन, लेफ्ट अलाइन हुनुपर्छ भनेको छ। अनि यसमा क्लिक गर्नुपर्ने हुन्छ। यस्तो खालको आउँछ, तर अब यो लेख्ने क्रममा डट डट राखेको हुनाले यस्तो खालको आयो, वर्ड भयो भने यतातिर पनि आइहाल्छ। अब प्याराग्राफहरू लेख्ने क्रममा एपिआई फर्मेटमा यो तरिकाले राख्ने भनेको छ। लेफ्ट साइडमा यसको प्याराग्राफ लाइन हुनुपर्छ भनिएको छ। यसरी यतातिर कम्प्लिट यो जस्टिफाई नगर्नु होला। अनि अर्को कुरा त्यो सँगसँगै इन्डेन्टेसन गर्नुपर्नेछ। यो प्याराग्राफलाई सिलेक्ट गर्नु होला। इन्डेन्टेसन कसरी गर्ने, त्यो भनेको के हो भने तपाईँले प्याराग्राफको अगाडिपट्टि जुन ट्याब हान्नुहुन्छ त्यही नै इन्डेन्टेसन हो। कन्ट्रोल जेड गर्छु म, यसलाई हटाएँ। अब यसलाई सिलेक्ट गरेर एउटा प्रोफेसनल तरिका के हो भने राइट क्लिक गर्नु होला, प्याराग्राफमा जानु होला, त्यसपछि यहाँनिर स्पेसलमा जानु होला, फर्स्ट लाइन गर्नु होला, अनि 0.5 हुनुपर्छ यहाँनिर बाई 0.5, यो 0.5 छैन भने यसमा यसरी 0.5 राखेर ओके गर्नु होला। अनि इन्डेन्टेसन यसरी आउँछ अटोमेटिक हिसाबले, यो तरिकाले आउँछ र यो तरिकाले राख्नुपर्छ भनेर गाइडलाइनले भनेको छ। र प्रिलिमिनरी पार्टमा च्याप्टर 1 देखि माथि लिएर जति पनि पानाहरू छन् अथवा जुन जुन ठाउँमा प्याराग्राफहरू छ, अब्स्ट्र्याक्ट बाहेक जति ठाउँमा प्याराग्राफहरू छ त्यो ठाउँमा हामीले इन्डेन्टेसन गर्नुपर्ने हुन्छ। यसरी फर्स्ट लाइन 0.5 यसरी राख्नु होला। त्यस्तै एक्नोलेजमेन्टमा पनि यसलाई सिलेक्ट गरेर यसरी राइट क्लिक गर्दै प्याराग्राफमा जानु होला अनि इन्डेन्टेसन 0.5 ओके गर्नु होला। अनि सबैमा यसरी। अनि अब्स्ट्र्याक्टलाई यत्तिकै छोडिदिनु होला, अब्स्ट्र्याक्टमा इन्डेन्टेसन नगर्ने भनिएको छ, अरू परेन। अब यसपछि च्याप्टर 1 आयो, हामीले यहाँनिरबाट ब्रेक गर्नुपर्ने हुन्छ पेज, किनकि हामीले अरेबिकमा नम्बर राख्नुपर्ने हुन्छ। त्यसका लागि यहाँनिर जुन च्याप्टर 1 भन्दा माथिको पाना हो त्यसमा डबल क्लिक गर्नुहोला। त्यसपछि डबल क्लिक गरेपछि पेज लेआउटमा जानुहोला। यहाँ गइसकेपछि यहाँनिर ब्रेक्स भन्ने छ, ब्रेक्समा जानुहोला र नेक्स्ट पेजमा क्लिक गर्नुहोला। यो क्लिक गर्ने बित्तिकै यो पाना तल गयो। अब यसलाई म ब्याक स्पेसले माथि ल्याउँछु अनि अब यहाँबाट तल जाउँ, तल होइन यहाँनिर हेडरमा जाउँ। अब सरी, यहाँनिर अलि ओके, डबल क्लिक गर्नुहोला हेडरमा। हेडरमा डबल क्लिक गरेपछि लिङ्क टु प्रिभियसमा क्लिक गर्नुहोला। यसलाई माथिल्लो पानाहरूसँग लिङ्क नगर्नुहोला। अनि अब तपाईँले यहाँनिर पेज नम्बरमा जानुहोला अनि टप अफ पेज भन्ने छ, यसमा क्लिक गर्नुहोला अनि प्लेन नम्बर 3 मा क्लिक गर्नुहोला। यहाँ पनि रोमन नम्बर नै आयो। अब यसलाई हामीले अरबिकमा राख्नुपर्ने हुन्छ। त्यसका लागि पेज नम्बरमा गएर पेज लेआउटभित्र यो फर्म्याट पेज नम्बरमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर 1 2 3 अरबिक नम्बर चुज गर्नुहोला अनि ओके गर्नुहोला। त्यसपछि बाहिर डबल क्लिक गरौँ, सेभ गरौँ। यहाँबाट पहिलो पानादेखि लिएर यसरी नम्बरिङ भएको छ रोमनमा। गाइडलाइनले भनेअनुसार नै हामीले नम्बरिङ गऱ्यौँ, 12 पानासम्म रोमन नम्बर राख्यौँ। त्यसपछि अब यहाँनिरबाट च्याप्टर 1 देखि राइट टप साइडमा यहाँनिर अरबिकमा हामीले नम्बरिङ गऱ्यौँ र टियुको गाइडलाइनले भनेको पनि यही नै हो। The page number should be kept on the top right of each page भनेको छ। प्रत्येक पेजहरूको टप राइटमा अरबिक नम्बर राख्ने र प्रिलिमिनरी पार्टमा अघिल्लो पानाहरूमा च्याप्टर 1 भन्दा अघिल्लो पानाहरूमा अरबिकमा नम्बरिङ गर्ने। आजलाई यति नै। अर्को श्रृङ्खलामा थेसिसकै अन्य विषयहरूमा हामी चर्चा गर्नेछौँ। अन्य महत्त्वपूर्ण कुराहरू जस्तै टाइटल, सब टाइटललाई हेडिङ असाइनमेन्टको कुराहरूदेखि लिएर अरू कुराहरू पनि, रिफरेन्सदेखि धेरै कुराहरू बाँकी नै छन् र एकपछि अर्को गर्दै तपाईँहरूलाई जानकारी दिने प्रयास गर्ने नै छु। केही मनमा जिज्ञासा छ भने कृपया कमेन्ट बक्समा उल्लेख गर्नुहोला। अर्को दिन फेरि नयाँ भिडियोका साथ तपाईँहरूमाझ उपस्थित हुने बाचा गर्दै आजलाई बिदा हुन्छु। धन्यवाद।